सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म दिनेश के.सी.को तर्फबाट हार्दिक नमस्कार छ। म आज बुँदा टिपोट र सारांश लेख्ने सरल तरिका लिएर उपस्थित भएको छु। जालुपा माध्यमिक विद्यालय टोखा 8 बानियाँटार काठमाडौँको नेपाली भाषा विभागको यो कोसेली यहाँहरूलाई उपयुक्त खुराक हुनेछ भन्ने अपेक्षा लिएको छु। बुँदा टिपोट लेख्ने तरिका। 1. प्रश्नपत्रमा दिइएको अनुच्छेद एकपटक राम्रोसँग पढौँ। 2. मुख्य मुख्य चारवटा वाक्यको मुनि रेखाङ्कन गरौँ। 3. आफूले रेखाङ्कन गरेको वाक्य लामो भए मुख्य कुरा सारेर केही शब्दहरू हटाऔँ। 4. मुख्य चारवटा बुँदाहरूको अन्तिममा ने, नु, को रूप राखेर बुँदाको अन्त्य गरौँ। 5. रेखाङ्कन गरेका मुख्य चारवटा वाक्यलाई बुँदाका रूपमा लेखौँ। 6. अल्पविराम कमा दिँदै अन्तिमको वाक्यमा मात्र पूर्णविराम चिन्ह दियौँ। अब हामी सारांश लेख्ने तरिकातिर लाग्दैछौँ। 1. सारांश लेख्दा 2 लाइन छाडेर शीर्षक दियौँ। 2. प्रश्नपत्रमा दिएको अनुच्छेदका सबै शब्दहरू गनौँ। 3. मुख्य कुरालाई समेटी 1/3 वा 1/3 मात्र सारांशमा लेखौँ। 4. आफूले बनाएको बुँदामा थपघट गरेर सारांश लेखौँ। 5. आफूले लेखेको चारवटा बुँदाहरूलाई जस्ताको तस्तै नसारौँ। 6. अन्तिममा यसरी लेखौँ। अनुच्छेदमा दिइएको शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या, सारांशमा भएको शब्द सङ्ख्या। मोटामोटी रूपमा बुँदा टिपोट र सारांशको आधार यसरी देखाउन सकिन्छ। मुख्य मुख्य चार वाक्यमा रेखाङ्कन गर्ने, नु, ने, एको आउने असमापिका क्रिया राख्ने, मौलिक शैलीको बुँदा बनाउने, मूल भाव अनुसार सारांशको शीर्षक दिने, 1/3 शब्द सङ्ख्यामा सारांश लेख्ने। अब हामी बुँदा टिपोट र सारांशको नमुना अभ्यास गर्दैछौँ। 1. तलको गद्यांशबाट चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। यहाँ गद्यांश दिइएको छ। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी आजीवन सेवामा हिमाल झैँ अडिग बनी सबैको प्रेरणा स्रोत बनिन्। दिएको अनुच्छेदको बुँदा टिपोट यसरी गर्न सकिन्छ। 1. देवकुमारी थापाले बालबालिकाहरू नै देशका भविष्य निर्माता मान्नु। 2. उनी बालबालिकाको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा लाग्नु। 3. उनले सबैलाई प्रेरणा दिन पुरस्कारको व्यवस्था गर्नु। 4. उनले मानवको सेवा गर्न सबैलाई सल्लाह दिनु। अब यसैको आधारमा हामी सारांश लेखन यसरी गर्न सक्छौँ। शीर्षक देवकुमारी थापाको समाजसेवा। देवकुमारी थापा बालबालिकाको चौतर्फी विकास गर्न बाल संस्थामा लागिन्। उनले सबैलाई प्रेरणा दिन पुरस्कारको व्यवस्था गरिन्। उनले आजीवन समाजको सेवा गरिन्। अनुच्छेदमा दिइएको शब्द सङ्ख्या 60, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 20, सारांशमा भएको शब्द सङ्ख्या 21। अब हामी नमुना अभ्यास 2 मा लागौँ। यहाँ तलको गद्यांशबाट चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनिएको छ। कम्प्युटर आधुनिक विज्ञानले मानवलाई दिएको अनुपम उपहार हो। कम्प्युटरलाई एक सामान्य परिजनको जटिल विद्युतीय स्वचालित उपकरण मानिन्छ। यसले अङ्क गणितका जटिलतम समस्याहरूलाई तीव्र गतिका साथ सही ढङ्गले सम्पादन गर्ने काम गर्छ। एउटै समयमा अधिकतम कार्यहरू सम्पन्न गर्न सक्नु यसको महत्त्वपूर्ण विशेषता हो। निर्जीव वस्तु भएर पनि धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारण गरी राख्न सक्ने क्षमता कम्प्युटरमा हुन्छ। कम्प्युटर मानवको मस्तिष्कद्वारा निर्मित यन्त्र हो। यसलाई बुँदा टिपोट यसरी गर्न सकिन्छ। 1. कम्प्युटर मानवका लागि अनुपम उपहार हुनु। 2. यसले जटिल समस्यालाई सही तरिकाले समाधान गर्नु। 3. यसले एउटै समयमा अधिकतम कार्यहरू सम्पन्न गर्नु। 4.
यसले धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डार गर्नु। सारांश लेखन शीर्षक रहेको छ कम्प्युटरको उपयोग। कम्प्युटरले जटिल समस्यालाई सही तरिकाले समाधान गर्छ। यसले एउटै समयमा अधिकतम कार्यहरू गर्छ। यसले अनेकौं तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डार गरिराख्छ। अनुच्छेदमा दिएको शब्द सङ्ख्या 65 रहेको छ। सारांशमा आउनुपर्ने शब्द सङ्ख्या 22, सारांशमा भएको शब्द सङ्ख्या 23। हामी अभ्यासतर्फ लागौँ। 1. तलको गद्यांशबाट चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। हर्क गुरुङ कहिले व्यक्तिगत स्वार्थमा लागेनन्। उनले पद प्रतिष्ठा र पैसाको मोहप्रति लागेर आफ्नो स्वाभिमान गुमाएनन्। उनी सधैँ अध्ययन र अनुसन्धानमा व्यस्त रहे। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निर्भीकताका साथ स्पष्टवादी र इमान्दार भएर काम गरे। विविध क्षेत्रमा उनको योगदान रह्यो। तापनि उनी मूलत योजनाकारका रूपमा बढी चर्चित छन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गरे। त्यति बेला आफ्नो देशलाई कसरी विकसित बनाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण विचारहरू अगाडि सारे। उनले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा ठूलो योगदान दिए। उनले अगाडि सारेका योजना र विकासले आज पनि देशको उन्नतिमा लाग्न थप ऊर्जा प्रदान गरेको छ। अभ्यास 2। तलको गद्यांशबाट चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। रवीन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्य जीवन धेरैजसो सुखमय नै रह्यो, तर उनले सुख मात्र भोग्न पाएनन्, अनेकौं दुःख पनि भोगेका थिए। 13 वर्षको बाल्यकालमा उनले ममतामयी माताको बिछोड सहनु पर्यो। उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो। उनलाई आमा र आमातुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो। त्यस्ता शोकलाई विविध साधनाको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन तल्लीन भई कविताको आराधनामा लागे। त्यसरी नै उनले कथा, उपन्यास, नाटक आदिको रचना गरे। यसबाहेक गीत, सङ्गीत र चित्रकलाको साधनामा पनि उनी लागे। सन् 1901मा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे। अब यहाँ अभ्यास 3 पनि दिएको छ। तलको गद्यांशबाट चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। मानिसले आफ्नो सुविधाका लागि प्राकृतिक स्रोतको उपयोग गर्छ। प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनु पर्छ। मानिसका अविवेकी क्रियाकलापले प्राकृतिक स्रोतमा विकृति आउँछ। प्राकृतिक वातावरण विकृत भयो भने विसङ्गति देखा पर्छ। हामीले भूक्षय, बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि जस्ता समस्या भोग्नुपर्छ। रुख बिरुवा मासिन्छन्, जीवहरूको जीवन सङ्कटग्रस्त हुन्छ। प्राकृतिक सौन्दर्य नासिन्छ। खाद्यान्न, फलफुल, तरकारीको उत्पादन कम हुन्छ। मौसममा परिवर्तन आउँछ। बालीनालीको उत्पादन समय परिवर्तन हुन्छ। नदीहरू सुक्न थाल्छन्, हिमालहरू पग्लन थाल्छन्। यसको प्रतिफल मानिस स्वयं सङ्कटमा पर्छ। धन्यवाद भाइ बहिनीहरू। यहाँ बुँदा टिपोट र सारांशको नमुना दिइएको छ। त्यस नमुनाको आधारमा हामीले 3वटा अभ्यास श्रृङ्खला प्रस्तुत गरेका छौँ। पक्कै पनि यस अभ्यास श्रृङ्खला बुँदा टिपोट र सारांश बनाउनको लागि उपयोगी हुने विश्वास लिएको छु। जाँदा जाँदै दिनेश कँडेल के.सी च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न हुन अनुरोध गर्दछु। धन्यवाद।